युट्युबमा पनि हाल्दा हुन्छ, तिम्रो च्यानल छ,
हजुर सर।
युट्युबमा हाल्दा हुन्छ कि म यता पठाइदिन्छु अनि युट्युबमा हालिदिँदा हुन्छ कि।
त्यसो भए म एउटा छन त छ, त्यसमै हाल्छु नि त म त्यो सब कन्टेन्ट उडाएर।
त्यो भने पछि चाहिनेको लागि त्यो होइन, यो यस्तो हो नि त, तिम्रो फोनमा कति कहाँ राख्छौ त्यो सबै होइन त, युट्युबमा हालिदिइसकेपछि त नि सक्यो नि त। ल यहाँ हामीले
हजुर, मैले त सब सब ल्यापटपमा राखेको छु ड्राइभमा।
ल ठिकै छ। यहाँनिर अब यो HTML फाइल के पनि छैन अहिले गरेको, ठिक छ, एउटा HTML file मात्रै बनाएको हो। यसलाई म कन्ट्रोल गर्छु। ल यसको बटनहरू ल्याउन यसो गरौँ, अनि त्यस पछाडि यहाँ बडीमा स्क्रिप्ट यहाँनिर गरौँ, यहीँनिर सबै HTML CS सबै गरौँ न।
हजुर सर।
ल सानो हो, त्यही भएर ल यसलाई ओपन विथ लाइभ सर्भर गरिदिन्छु। यता खोलो, के पनि छैन अहिले। यहाँनिर एउटा बटन हालिदिने, यहाँ एउटा बटन हालिदिउँ।
सर यो के जेएस र त्यो छुट्टा छुट्टै बनाउन न, अलिक सजिलो हुन्छ बुझ्न पनि। हुन्न र सर?
भन्नु खोजेको ए फाइल चाहिँ
फाइल चाहिँ
ए ल ठिकै छ, त्यसो भने ठिक छ, त्यो पनि ठिकै छ। यहाँ चाहिँ समय बचाउनु खोजेको मात्रै हो,
यसरी गर्न पनि हुन्छ गर्न त।
केही छैन। आखिर कन्सेप्ट बुझिसकेको छ भने टेन्सनै भएन नि त। COLOR color.css एउटा, अनि अर्को color.js, ल तिनवटा फाइल भयो त्यसो भए हाम्रो। म यसलाई कन्ट्रोल बी गर्छु, HTML file खोलेँ, अनि यहाँबाट के बटन हालेँ है त, ठिक छ। यहाँ बटनमा लेख्छु बटन, ल यति लेखेँ, ठिक छ। अब यसलाई CSS सँग लिङ्क गरिदिउँ। लिङ्क के छ त, color.css, अनि हाम्रो जाभा स्क्रिप्ट पर्दैन, सबै यसैमा भइहाल्छ। आज युनिभर्सल, हाम्रो यो युनिभर्सल के थियो, मार्जिन 0, प्याडिङ 0, अनि के छ यो
बोर्डर बोर्डर सर, बोर्डर पहिले नै निकाल्ने हो र हामीले?
बोर्डर बक्स के छ हो,
बक्स बोर्डर होला हौ कि बक्स साइजिङ हो?
बक्स साइज होइन हौ, के जहिले बिर्सिन्छु यो चाहिँ म।
यसमा मसँग सेभ होला। त्यो फर्स्ट
यही हो बक्स साइजिङ बोर्डर साइज, ठिक छ ठिक छ ठिक छ, भयो।
बक्स साइजिङ हो sir, border box, box sizing border box. ए अँ यही यही हो।
त्यस पछाडि ओके, यसलाई यहाँ बिचमा ल्याउन ल, कसरी ल्याउने, बटन। अब यसको बिचमा ल्याउने भनेको पोजिसन गर्ने, एब्सोल्युट लेख्ने, त्यस पछाडि यसलाई लेख्ने टपबाट यसरी 50% गरिदिने, त्यसै गरी लेफ्टबाट यसरी 50% गरिदिने, ठिक छ। अनि एक्ज्याक्टली बिचमा ल्याउनको लागि ट्रान्सफर्म ट्रान्सलेट के गर्नुपर्छ भने -50% कमा -50% यति गरिदियो भने चाहिँ एकदम सेन्टरमा आउँछ क्या, ठिक छ। यति चाहिँ कुनै पनि यसलाई कन्टेन्टलाई बिचमा ल्याउने। ल अब यो बटनलाई हाइट दिउँ, अलिक राम्रो बनाऊँ। हाइट कति दिउँ, 45 px दिएर हेरौँ कति हुन्छ। ल ठिकै छ, 45 होइन यसलाई ल 45 राखिदिउँ, आखिर यो सिक्नुलाई मात्रै हो। विथ यसलाई दिउँ, कति दिउँ विथ यसलाई 100 px दिउँ त कति हुन्छ। ल ठिकै छ, ओके।
के गरौँ भने बोर्डर
बर्डर।
नन गरिदिउँ, ठिक छ, बोर्डर नन गरिदिउँ। त्यस पछाडि हामी यो आफ्नै दिउँ, अनि आफ्नै बोर्डर दिउँ यसलाई। यो भनेको जुन अहिले बोर्डर नन गरेको भनेको जुन अटोमेटिक त्यसको बटमको आउँछ नि बोर्डर, हो त्यो हटाएको हो क्या, ठिक छ।
Border border.
Border 0.7 अनि सोलिड, अनि त्यस पछाडि ब्ल्याक, हामी यो आफ्नै बोर्डर हालेको px।
यो चाहिँ के गरे हो सर?
त्यस पछाडि बोर्डर रेडियस, सबै बुझिरहेको नि, केही छैन नि समस्या भन्नु है। यस्तो भयो यहाँनिर। त्यस पछाडि राखौँ ब्याकग्राउन्ड कलर राखिदिउँ यसको ट्रान्सप्यारेन्ट, बुझ्छ? ट्रान्सप्यारेन्ट भनेको के हो?
ट्रान्सपेरेन्ट भनेको त्यो सिसा जस्तै।
वार पार देखिने, ठिक छ, ओके। ल अब आज नयाँ कुरा सिकिन्छ है त। नयाँ कुरा चाहिँ के हो भने यस्तो लेख्नुपर्छ बटन, त्यस पछाडि अनि is to दिने, यसरी उता हेर्नु त बिफोर भनेर लेखेको छ अरे।
बिफोर।
यो नयाँ कुरा हो, ख्याल गर्ने, धेरै दुःख गरेर यो बुझेको छु, अलिकति धेरै होइन, पुरै त होइन, अलिकति बुझेको छु। यसको चाहिँ के गर्ने भन्दाखेरि यहाँ जे जे जति प्रोपर्टिजहरू देखिन्छ यसलाई पहिला कपी गर्ने, यहाँ पेस्ट गरिदिने, ठिक छ।
के?
अब यसको चाहिँ पोजिसन चाहिँ
सरले यो कहाँबाट सिक्नुभयो?
हजुर हजुर
च्याट जिपिटी।
के गर्नु हुन्छ फेरि, त्यति बस्छ होला फेरि, यसले त गाह्रो बनाएको छ नि, एकछिन है त, एब्सोल्युट नै ठिकै छ। यसलाई भन्दा पनि पहिला त्यसमा नि यसलाई चाहिँ त्यो गरौँ, यो बटनलाई एउटा डिपमा हालौँ अनि मात्रै हुन्छ। डिपमा यसलाई टिपेर हालौँ त्यहाँनिर, कन्ट्रोल एक्स। यहाँ के गरेको भन्छु है त म, त्यति यसलाई कन्ट्रोल एक्स गरिदिने, कन्ट्रोल एक्स गरेर माथि जाने, अनि यहाँनिर डिप गरेर यहाँ कन्ट्रोल भी गरिदिन्छु।
डिप। डिपमा हालिदिएको।
यो के गरेको भने यो जुन प्रोपर्टीहरू थियो अहिले यसलाई मैले बिचमा ल्याउनलाई त्यो गरेको थिएँ, ठिक छ।
ए अँ। उम्, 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 हजुर।
अब के गरेँ भने मैले यो बटमलाई नै यो डिपमा हालिदिएँ कि, बटमलाई डिपमा हालिदिइसकेपछि अघि जसरी बटन बिचमा आएको थियो त्यसरी नै यो डिप चाहिँ के हो बिचमा आयो।
अँ, बटनलाई डिपमा हालेर।
डिप बिचमा आएपछि यसको सामानहरू पनि भित्रको पनि सँगसँगै आयो क्या।
हजुर।
यसको केही समस्या छैन नि होइन, के पनि गरेन।
हजुर। हजुर। हजुर, छैन सर।
अब यहाँ के गर्नुपर्छ भने बोर्डर यताउति ल यति गरिसकेपछि यहाँनिर हामीले मेन्सन गर्नुपर्छ के, यहाँ भन्नुपर्छ माथि है त, मेन बटममा है त। ल बटममा के गर्नुपर्छ भने पोजिसन भनेर रिलेटिभ दिनुपर्छ, ठिक छ। यहाँनिर अनि यहाँनिर आइसकेपछि यहाँनिर पोजिसन के छ हेर त, यहाँ एब्सोल्युट, ठिक छ।
एब्सोल्युट।
यो अघिको त्यसको थियो, यो चाहिँ उडाउनुपर्छ, यो चाहिँ अघिको थियो, उता कपी पेस्ट गरेको थियौँ नि हामीले,
उम्, उम्,
ठिक छ। अब यो जुन हाइट छ यसलाई चाहिँ 100% राख्नुपर्छ। अब यो 100% भनेको के हो यो पनि भन्छु म, विथलाई पनि 100% राख्नुपर्छ है त।
उम्,
ल यो के गरेको भने भन्दाखेरि हेर है, यो बटन र यो बटन एउटै हो, ठिक छ। र यो बटन बिफोर भन्नु बित्तिकै भन्नु खोजेको यो जति छ नि अहिले हाइट 45 px 100 के अरे 100% राख्यो भने यो जति छ त्यति नै राख्दै भनेर भन्नु खोजेको यो, त्यस पछाडि विथ छ 100 px, 100% नै राख्दै भनेको यो जति छ यसको पनि त्यति नै राख्दै भनेर भनेको हामीले, ठिक छ।
उम्, अँ।
अरू केही पनि छैन। त्यसपछि अरू जसलाई त्यस्तै कपी गरेको छौँ। अब यसको पोजिसन के छ, एब्सोल्युट हो, ठिक छ। अब यति गरिसकेर यहाँनिर यसलाई टिपेर यता राखिदिउँ, बुझ्न सजिलो हुन्छ। कन्ट्रोल एक्स गर्छु म यसलाई म यहाँ लेख्छु कन्ट्रोल भी। अब यसको ब्याकग्राउन्ड कलर दिउँ, देखिन्छ ब्याकग्राउन्ड कलर एकछिनको लागि, ल यही दिउँ न, ल ओके। त्यस पछाडि सबै देखिँदैछ नि त्यहाँ के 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 भइरहेछ
बुझ्न त बुझिरहेछ, तर त्यो बटन बिफोर र बटनको मतलब अलिकति
माथि। त्यो पहिला हेर त के भन्छ उ त्यो के अरे यो बटममा के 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 गरेछ हामीले।
बटनमा हामीले हाइट र वेट दिएको छौँ, त्यसपछि बोर्डर दिएको छौँ। जुन बोर्डर जुन हाम्रो थियो त्यसलाई हटाएको छौँ, अनि फेरि बोर्डर दिएको छौँ।
ओके।
अनि बोर्डर रेडियसलाई हामीले यसलाई राउन्ड सेप दिएको छौँ होइन, मतलब अर्कै टाइपको। अनि ब्याकग्राउन्ड कलरलाई हामीले ट्रान्सपेरेन्ट बनाएको छौँ जस्तो पारदर्शी। अनि पोजिसन चाहिँ हामीले रिलेटिभ राखेको छौँ। अनि फेरि त्यही तलकोमा पोजिसन एब्सोल्युट छ। त्यो माने माथिको भनेको बिचमा हुनु, मतलब त्यो दुइटा त्योमा कन्फ्युज छु सर, त्यो पनि अलिकति।
कुनमा? ल अब यो बिफोर हाल्दाखेरि सबैभन्दा पहिला चाहिँ यो चाहिँ हाल्नु बिर्सनु हुँदैन है त।
पोजिसन माथि।
ल कन्टेन्ट यस्तो गरेर यति गरिदिने, ठिक छ। यति गऱ्यो भने चाहिँ के भयो, यहाँनिर अब आयो।
दुईटा।
भन्नु खोजेको यही बटमको एउटा उ त्यो बन्छ के, क्लोन बन्छ के यो बिफोर भन्दाखेरि, कुरो बुझिँदैछ?
डुप्लिकेट क्लोन। हजुर सर।
यो बिफोर भनेको क्लोन बन्छ क्या, त्यो चाहिँ यो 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 कन्टेन्ट नदिकन यो आउँदै आउँदैन, ठिक छ। जस्तो कि अघि मैले सबै गरेँ नि, यहाँ देखिँदै थिएँ नि, ब्याकग्राउन्ड कलर हालेँ, के के गरेँ, रेडियस सेडियस सब के के गरेँ, के पनि आएको थिएन। अब अहिले चाहिँ कसरी आयो, किनभने यो कन्टेन्ट यो दिएको थिइनँ अघि मैले, ठिक छ। यो चाहिँ सुरुमै हालिदिनुपर्छ, ठिक छ। यति गरिसकेपछि यहाँ सबै प्रोपर्टिजहरू कपी पहिला गर्ने, यहाँनिर यो जे जे यो दिन्छ नि, यिनीहरू जे जे दिन्छ प्रोपर्टिजहरू यो पहिला यहाँ कपी पेस्ट गरिदिने, ठिक छ। कपी पेस्ट गरेर यहाँ यति फरक चाहिँ के गर्ने, हाइट र विड्थ चाहिँ के 100% राखिदिने भन्नु खोजेको कि यसको फोटोकपी गरेको हाइट र विड्थ, ठिक छ, क्लोन बनाएको, अरू जस्ता त्यस्तै छ।
हजुर।
अब त्यस पछाडि पोजिसन यसमा थपिदिने, के थप्ने, रिलेटिभ थप्ने,
रिलेटिभ अनि यसमा चाहिँ एब्सोल्युट।
यसमा चाहिँ ल्याएर एब्सोल्युट लाउने, ठिक छ। अब किनभने यसमा कलर कुदाउनु छ नि त, यसमा कलर कुदाउनु छ, ओरिजिनलमा चाहिँ कलर हुनु हुँदैन फेरि, त्यही भएर यसमा के राखेको छ हामीले, ट्रान्सप्यारेन्ट राखेको छौँ।
ट्रान्सफर।
ट्रान्सप्यारेन्ट अब यहाँ रेड पनि राख्नु पाइन्छ, भन्नु खोजेको ओरिजिनलमा चाहिँ रातो हुन्छ, कर्सर जानु बित्तिकै अर्को कलर आएर कुद्छ क्या भन्नु खोजेको फेरि, त्यो त राम्रो देखिँदैन होइन, ठिक छ।
हजुर सर।
आफूलाई जस्तो मनपर्छ त्यही अनुसार गर्दा पनि हुन्छ, केही फरक पर्दैन, हामी सिकौँ। अब यसको क्लोन त बनायौँ, तर के हो भने यो यसको छाया जस्तो आइरहेछ अगाडिपट्टि हो, ठिक छ। अब के गर्ने भन्दाखेरि यो छाया हटाउनलाई चाहिँ यो पहिला यसमा चाहिँ ओभरल्याप गर्नु, यो माथि टसाइदिउँ पहिला। कसरी गर्ने भन्दाखेरि लेख्नुपर्छ टपबाट 0 भनेर भन्नुपर्छ। यति भन्नु के हो त, माथि गएर टाँस्यो, खपियो। तर के भयो त, यो लेफ्टबाट यता सरेको छ हो।
अब लेफ्ट पनि जिरो,
अब के गरिदिने, लेफ्ट पनि यहाँबाट के गरिदिने, 0 भनिदिने।
लेफ्ट पनि जिरो।
के भयो त, अब यो खप्टियो, ठिक छ।
थप्यो।
खप्टियो खप्टियो, तर एउटा समस्या आयो। के समस्या आयो भन्दाखेरि होइन, यो चाहिँ पछाडि बस्नुपर्छ कि अगाडि आएर बस्थ्यो क्या।
देखिएन, अक्षर देखिएन। ए अँ अँ
यिनीहरू क्लोन हो क्या, क्लोन बुझ्छौ नि, क्लोन भनेको एउटाको अर्को डुप्लिकेट भनेको क्या।
अँ क्लोन, क्लोन।
यो चाहिँ के हो, ओरिजिनललाई आएर छोपिदिएको छ। यसलाई चाहिँ के गर्नु पर्यो, पछाडि लानु पर्यो क्या, ठिक छ। पछाडि लानुको लागि चाहिँ हामीले गर्नुपर्छ जेड इन्डेक्स भन्ने हुन्छ। जेड इन्डेक्स चाहिँ के गर्ने, -1 राखिदिने, ठिक छ। अब चाहिँ के भयो, पछाडि गर्ने, ठिक छ।
पछाडि।
यो पछाडि गयो। अब यो चाहिँ किन, यो बटन चाहिँ किन देखिरहेको छ, किनभने यसको कलर के छ, हामीले ट्रान्सपेरेन्ट राखेको छौँ, ठिक छ। अब यसलाई अगाडि राख्ने हो भने चाहिँ यहाँनिर चाहिँ यो जेड इन्डेक्स 1 यति गरिदिनुपर्छ। यति गरेर चाहिँ के भयो, त्यो चाहिँ पछाडि गयो, यो चाहिँ अगाडि आयो क्या, लाइनमा बस्यो क्या, ठिक छ। यति चाहिँ गरिदिने। यति गरिसकेपछि अब चाहिँ के गर्ने भन्दाखेरि यसको हबर बनाउने कि यसको हबर बनाउने,
बटनको
ठ्याक्क कपी गर्ने यसलाई,
बटन बिफोरको हबर बनाउने।
त्यही भनेको, यसलाई कन्ट्रोल पेस्ट गर्ने, अब हबर पनि कस्तो तरिकाले बनाउनु, यहाँबाट है त ल, यहाँबाट स्पेस पनि हुनु हुँदैन है, नभए बिग्रिन्छ। यसरी यो होबर, ठिक छ।
अब
अब होबर हुँदाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रो कता transform
text transform scale.
scale 1 हालिदिने, यति लगाइदिने। अब यति गऱ्यो भने केही पनि भइरहेको छैन हो।
उम्,
ओके, यहाँनिर एक थोक चाहिँ देखाइदिउँ, बटन जस्तो देखाइदिउँ, कर्सर पोइन्टर भन्नु खोजेको यहाँनिर लाँदाखेरि चाहिँ यस्तो हात आओस् भनेर बनाएको यो, ठिक छ।
उम्,
अब एक थोक चाहिँ ख्याल गर्नुपर्छ है त, त्यत्तिकै त्यो आउँदैन है त ल। यहाँनिर चाहिँ भनेको यो एक थोक चाहिँ के हाल्नुपर्छ भने यहाँनिर यो बिफोरमा है त ल, यो पोजिसन यताउति सबै हालिसकेपछि जेड इन्डेक्स हालिसकेपछि चाहिँ यो चाहिँ अब इफेक्ट आउनको लागि चाहिँ यो चाहिँ हाल्नुपर्छ है त, ठिक छ।
हजुर। बिफोरमा
ट्रान्सफर्म,
ट्रान्सफर्म।
ठिक छ, ट्रान्सफर्म गर्ने अनि स्केल लेख्ने, ठिक छ, स्केल। अनि यतातिर चाहिँ हामी यहाँ लेख्छौँ क्यापिटल एक्स लेखिदिने यहाँनिर, ठिक छ। अनि यहाँनिर चाहिँ 0 गरिदिने, ठिक छ। यो अहिले बुझ्दैन, रटे जस्तो गरिदिने, ठिक छ।
उम्,
त्यस पछाडि फेरि ट्रान्सफर्म अनि हो यहाँनिर हो ट्रान्सफर्म अनि ओरिजिन ORIGIN origin equals to भएछ फेरि ट्रान्सफर्म ओरिजिन।
अरे।
त्यस पछाडि यसलाई चाहिँ के गरिदिने भन्दाखेरि कताबाट सर्ने है तेरिका, यो अटो सजेसन कुनै कुनै बेला त झ्याउँदो रहेछ हौ, लेफ्टबाट भनिदिने, ठिक छ।
उम्,
अब हेर्ने के भयो, कलर त आउँदैछ तर के भयो, कुदेन, यो कुदेको नै देखिरहेको छैन क्या, कुदेको नै देखिरहेको छैन।
ज्यादा कुदेन।
हो त्यो कुदेको देख्नलाई चाहिँ हामीले के गर्नुपर्छ भने यहाँनिर के गर्नुपर्छ भने यो कुद्ने है, यो चाहिँ कुद्ने, यो चाहिँ ट्रान्जिसन, यसलाई के गरिदिने 0.5 सेकेन्ड भनेको 0. अलिकति समय लाग्छ, ठिक छ। अनि के अल भन्ने, त्यस पछाडि EAE सजिलै मजाले यति गऱ्यो भने त अब ठिक छ।
अलिकति समय लागोस् कुद्न। अल।
हाम्रो आज यति हो जम्मा जम्मी कुरो बुझिँदैछ।
हजुर सर।
अब यो मैले यहाँनिर लेफ्ट गरेँ, अब दिमाग यहाँबाट घुमाउनुपर्छ, यहाँ मैले राइट गरेँ भने के हुने रहेछ त्यसो भने,
राइट। अब राइटदेखि
कुरो बुझिँदैछ
अब टप गर या बटन गर त्यस्तै।
होइन। यसलाई मैले अब कमेन्ट आउट गरिदिने के हुन्छ त्यसो भने, ठिक छ, यो बिचबाट गयो,
मिडलबाट। उम्,
ठिक छ। ल यति चाहिँ नोट गर्ने अनि के भन्छ कपीमा मजाले सार्ने है त।
ओके।
म यो कोड देखाउँदैछु एकखेप, ल भिडियोमा आउँछ, मजाले हेर्नु है त ल, ठिक छ।
उम्, हजुर सर, हुन्छ सर।
ल आज यति गरौँ त्यसो
हुन्छ सर।
भए।
हजुर। अनि नि सर मलाई नि
म रेकर्डिङ बन्द गर्छु।